देश घन्टीले चमत्कार
नमस्कार हजुर, अब देख्न पाइरहन्छ त्यही हो।
अब तपाईँले चुनाव भाग लिनुभएछ, प्रचण्ड भागिहाले न त
बधाई छ रवि भाइ, बधाई छ।
हजुर,
तपाईँलाई हाम्रो सक्दो प्रयासबाट जुनसुकै पार्टी भए पनि तपाईँले विचार सुन्नुपर्छ। विकासको लागि यदि हो भने भोलि जस्तो तपाईँले प्रश्न बोल्नु भएको नि त्यही अनुसारको नेता चाहिन्छ नेपालमा।
हो
यी फटा नेताहरू अघि तिनले मालेका खसी बोका चाहिँ मैले घाँस हालेर सबैले गएर खाइदियो भनेको त उसो गठबन्धनले भएन भटाले त्यस्तो कुरो चल्दैन।
हो, हस्, धेरै धेरै धन्यवाद। हस् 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 हस्।
त्यो पर्सालाई तपाईँले झिक्नु भएन के, तपाईँले झिक्नु पर्दैन त्यो पर्सालाई।
अब कानुनको कुरामा मलाई फेरि
होइन, यस्तो भयो के, उसलाई गल्ती नै छैन उसको, त्यो चाहिँ तपाईँले गर्नुपर्छ के। अरू तपाईँलाई कति कति जनताले चाहिँ तपाईँलाई मानिरहेछन् के बाबु, त्यति पर्सालाई झिकिदिनु न।
अब म टेलिभिजनमा छैन, अब भन्नुहोस् म यता छु।
तर मेरो नातापाता केही होइन, मलाई अति माया लाग्यो त्यो मान्छेको बिना गल्ती के, गल्ती छैन नि त उसको, गल्ती नभइकन चाहिँ त्यसरी थुनिदियो त बाबु। लो बाबु त्यति गर्न पर्यो बाबु, लो त।
सुन्नु न, भोट माग्न आउनु भएको छ, अब सांसद बनाएर पठाउनुहुन्छ तपाईँहरू?
त्यो त गरिहाल्छौँ नि, हामीले गर्ने सहयोग गरिहाल्छौँ।
गर्नुहुन्छ है? हजुर
हामी अब अरूलाई पनि सम्झाउँछौँ, अरूलाई नि भन्छौँ, बाबु जस्तो मान्छेलाई बाबुले गर्नुहुन्छ नि त।
हजुर।
गर्ने हो त
केमा भोट हाल्न भन्नुहुन्छ आमा? चुनाव चिन्ह के हो?
हजुर हजुर, के छ?
चुनाव चिन्ह थाहा छ? चुनाव चिन्ह थाहा छ? चुनाव चिन्ह थाहा?
चुनाव चिन्ह घन्टी, घन्टीमा भोट हाल्यो भने मात्रै भनेका छन् है।
ए मलाई घन्टी भनिसकेछन् भन्न त, तर देखेको चाहिँ छैन है।
त्यही घन्टी पूजा गर्दा बजाउने घन्टी त हो नि।
त्यही त हो, त्यही पूजा गर्ने जस्तै हो बाबु पनि त्यो
बिहान बिहान पूजा गर्दा घन्टी बजाउनुहोस्, मङ्सिर 4 मा फेरि मतपत्रमा घन्टी बजाउनु पर्छ, बाकसमा घन्टी।
बाकसमा। अब त्यो त देखाइदिनु पर्छ।
नमस्कार हजुर, अब देख्न पाइरहन्छ त्यही हो।
अब तपाईँले चुनाव भाग लिनुभएछ, प्रचण्ड भागिहाले न त
बधाई छ रवि भाइ, बधाई छ।
हजुर,
तपाईँलाई हाम्रो सक्दो प्रयासबाट जुनसुकै पार्टी भए पनि तपाईँले विचार सुन्नुपर्छ। विकासको लागि यदि हो भने भोलि जस्तो तपाईँले प्रश्न बोल्नु भएको नि त्यही अनुसारको नेता चाहिन्छ नेपालमा।
हो
यी फटा नेताहरू अघि तिनले मालेका खसी बोका चाहिँ मैले घाँस हालेर सबैले गएर खाइदियो भनेको त उसो गठबन्धनले भएन भटाले त्यस्तो कुरो चल्दैन।
हो, हो त,
अब आफ्नो मानव अधिकार खुसियाली कुरो छ, उसले त्यहाँबाट अस्ति हेर्नुहोस्, योभन्दा गत संसदीय चुनाव अगाडि नै भयो, स्थानीय चुनावमा के अरे माओवादीलाई भोट हाल्यो रेणुलाललाई, किन हाल्ने?
हो त,
म काङ्ग्रेसको मान्छे, म काङ्ग्रेसमै हाल्छु भने मैले भएर हालिदिएँ। अब त्यही सबैलाई देखाइदिएँ भन्थे। त्यो लुकेर छिप्नु पर्ने अर्थ छ त? पञ्चायतको पालामा राजा शासन ठिक थियो बरु, राज संस्थालाई गाली गर्छन् होइन।
होइन, अहिलेका युवाहरूलाई दिनुपर्छ, युवाहरूलाई हेर्नुपर्छ।
हेर्नुहोस्, अब तपाईँलाई अलिकति एउटा कुरो म लागेको कुरो मैले भनिरहेको छु पटापट, तपाईँको उम्मेदवारी भयो भनेपछि यो पहाडी एरिया पऱ्यो, हाम्रो एरिया पहाडिया पऱ्यो।
हो हो हो
अब यो तराईकाले अलिक बुझ्छन्, पहाडकाले अलिकति फर्सी बोकाएर रक्सीमा फिट्छन्।
हो
यो बोका यिनलाई चाहिँ कसरी हुन्छ सम्झाउने विषयमा तपाईँ पहाडतिर अलि लाग्नुहोस्। कृष्ण भक्त परेर दुई अवधि खायो, माखो मारेन, कसैको जनता चित्त बुझेको छैन। त्यसलाई त मैले पहिला पनि वास्तै नगर्ने मान्छेबाट किन म विपक्षी मान्छे। तर अहिले सम्पूर्ण पार्टीले स्वतन्त्र भनेको चाहिँ राम्रो विकास गर्न, जस्तो बाबुरामले ल्याएको थियो अभियान काठमाडौँमा, अहिले बालेनले गर्दैछ नि,
त्यो मामालाई नमस्ते गरिदेऊ।
हो,
गाल त पाइन्छ कसै भिडिन्छ सबै छुट्टै कुरा हो। तपाईँलाई विजय गर्नु भने हाम्रो यो क्षेत्रमा पायो भने हामी पटक पटक भेट्न लिन्छौँ, काम पनि लिन्छौँ, हामी भोट पनि दिन्छौँ, हामीले भएसम्म आइहाल्छौँ।
हस् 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 हस्, हजुरलाई धन्यवाद। म भेटघाट गर्न आइरहन्छु। अब हामी सँगै बसेर यहाँको खाका मिलेर क्या, मैले एउटा चिज ल्याएर तपाईँलाई यही हो विकास भन्ने होइन, तपाईँ र म पहिला यसो गर्न लाग्छु के हो भनेर तपाईँ र म बस्ने हो, ठिक छ कि छैन भन्दा यहाँ अलिक ठिक छैन होला भनेर तपाईँले भन्न पाउनु पऱ्यो, होइन यहाँ यसो गर्नु पऱ्यो। सहभागितामूलक विकास भयो भने सबैको चाहिँ त्यसमा चाहिँ नि अपनत्व हुन्छ, तपाईँलाई थाहा हुनु पऱ्यो नि के हुँदैछ भन्ने।
जानकारी दिने सत्य दिनु पऱ्यो, बुझ्नेले पनि तथ्य बुझ्नु पऱ्यो, त्यसपछि बल्ल काम गर्नुपर्छ।
त्यसरी गर्ने जनप्रतिनिधि भने त्यो हुँदैन, त्यसरी हुँदैन।
यो हच्चाको भनौँ, यो पार्टीले के गर्यो भने मेरो मान्छे हो नि त्यो त भनेपछि त्यसरी जनता मेरो हो भन्नुपर्छ।
तपाईँहरू अरू मेरो मान्छे छैन, मेरो आफ्नो मान्छे छैन, जनता हो मेरो, हाम्रो पार्टी परिवारवादै छैन।
सार्वभौम जनता छन्, जनताको मन चिन्नु सक्नुहुन्छ जस्तो लाग्छ।
हस् हस् हस्
यति काम गरौँ, त्यसपछि भएन भने तपाईँ हाम्रो चिन्ह के आएको, हाम्रो के चिन्ह के हो?
हस्, घन्टी घन्टी बजाउनु पऱ्यो, बजाइरह घन्टी, बजाइरह घन्टी।
घन्टी बजाउनु पर्यो। अब हामी संस्कृतिविद मान्छे, हामी त अब हिन्दू धर्मलाई मिले घन्टी नभई हुँदैन।
अनि हस्, ठिक छ नि सबैलाई? ल हस् हस्, आउँछु।
पटक पटक भेट्नुपर्छ। कसम पहाडी एरिया पऱ्यो,
अब तपाईँहरू जस्ता मान्छेहरूसँग म चाहिँ सँगै बस्न चाहन्छु।
कुरिन्टारमा पुग्ने कर्णबहादुर छन् माथि उता नुवाखोलासम्म जानुहोस्, दाह्रीचोकमा त्यो के अरे कुरिन्टार कुरिन्टघाट माधवहरू छन्, भेट्नुहोस्, भेट्न कुनै पक्ष छैन।
ए, हर पक्षलाई भेट्ने, हर पक्षसँग भेट्ने हो, सबैको लागि गर्ने हो।
मान्छे रुष्ट भएर पार्टीले रुष्ट भइसक्यो। अरे
हस् हस्, अहिले लाग्छ।
बाबालाई भेट्नुहोस्, मेन मेन साथीहरू छन् ती सबैलाई भेट्नुहोस् भनेको चाहिँ म तपाईँसँग उम्मेदवारी भएपछि मैले कुरो चलाइरहेको
तपाईँले भन्ने पनि भनिदिनु भयो त्यहाँ। हस् हस्, अहिले लाग्छ, फेरि भेटेर है।
छु।
ल हस्, पछि चिया खान आउँछु है, पछि चिया खान आउँछु अर्को ठाउँमा।
हुन्छ फटा तालले भइहाल्छ। यहाँ गठबन्धनले हाल भएन, घरको गाला हाल घाँस काटेर
ल हस्, आउनु। ए हस् हस्, म याद गर्छु। ल भाइ के छ? नमस्ते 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 नमस्ते। हस्, धेरै धेरै धन्यवाद। हस् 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 हस्, नमस्ते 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 नमस्ते। दिनु भएन नि यो। ल यताबाट उल्टो आयो नि, यसो गरेर
ल नमस्ते।
नमस्ते हजुर, नमस्ते नमस्ते सबैलाई नमस्ते नमस्ते हजुर, आमा नमस्ते नमस्ते।
गोली बदन त राम्रो चिनिया सधैँ आज प्रश्न
हो, अब भेट्नुपर्ने थियो नि त।
गोली मात्रै हेरिरहेको
त्यो पर्सालाई तपाईँले झिक्नु भएन के, तपाईँले झिक्नु पर्दैन त्यो पर्सालाई।
अब कानुनको कुरामा मलाई फेरि
होइन होइन, यस्तो भयो के, उसलाई गल्ती नै छैन उसको, त्यो चाहिँ तपाईँले गर्नुपर्छ के। अरू तपाईँलाई कति कति जनताले चाहिँ तपाईँलाई मानिरहेछन् के बाबु, त्यति पर्सालाई झिकिदिनु न।
अब म टेलिभिजनमा छैन, अब भन्नुहोस् म यता छु।
तर मेरो नातापाता केही होइन, मलाई अति माया लाग्यो त्यो मान्छेको, बिना गल्ती के, गल्ती छैन नि त उसको, गल्ती नभइकन चाहिँ त्यसरी थुनिदियो त बाबु। लौ बाबु त्यति गर्न पर्यो बाबु, लो त।
सुन्नु न, भोट माग्न आउनु भएको छ, अब सांसद बनाएर पठाउनुहुन्छ तपाईँहरू?
त्यो त गरिहाल्छौँ नि, हामीले गर्ने सहयोग गरिहाल्छौँ।
गर्नुहुन्छ है? हजुर
हामी अब अरूलाई पनि सम्झाउँछौँ, अरूलाई नि भन्छौँ, बाबु जस्तो मान्छेलाई बाबुले गर्नुहुन्छ नि त।
हजुर।
केमा भोट हाल्न भन्नुहुन्छ आमा? चुनाव चिन्ह के हो?
हजुर हजुर, के छ?
चुनाव चिन्ह थाहा छ? चुनाव चिन्ह थाहा छ? चुनाव चिन्ह
चुनाव चिन्ह घन्टी, घन्टीमा भोट हाल्यो भने मात्रै भनेका छन् है।
ए मलाई घन्टी भनिसकेछन् भन्न त, तर देखेको चाहिँ छैन है।
त्यही घन्टी पूजा गरेर बजाउने घन्टी त हो नि।
त्यही त हो नि, त्यही पूजा गर्ने जस्तै हो बाबु पनि।
बिहान बिहान पूजा गर्दा घन्टी बजाउनुहोस्। मङ्सिर 4मा फेरि मतपत्रमा घन्टी बजाउनु पर्छ, बाकसमा घन्टी।
बाकसमा त्यो त देखाइदिनु पर्छ हामीलाई, हामीलाई देखाइदिनु।
देखाइन्छ, देखाउँछ। अब काम गर्ने हो हामी। ल ल
हुन्छ, घन्टी हल्लाउनुहुन्छ कि?
पूजा त गरिन्छ, पूजा बाहुन हो कि बाहुन घन्टी हल्लिरहन्छ, बिहान घन्टी बेलुकी घन्टी हल्लाउने हो। अनि
अब यी ठुला पार्टीहरू सबै गए होइन, कसैको विश्वास छैन।
गए पठाउनै छ कि हामीले यिनलाई गर्नै छ। रवि आएर धेरै खुसी छौँ हामी।
गुड।